क्षेत्रबाट एकदम विशिष्ट व्यक्तित्वहरू र जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। भगवानको यस 29 वसन्त ऋतुको पावन प्राङ्गण कपिलवस्तु दरबार क्षेत्रभित्रै बसेर आज यो कार्यक्रमको मिटिङको सुरुवात गर्न पाउँदा मन्त्रालयबाट पाल्नुभएकी हाम्रा संस्कृति महाशाखा हेर्नुहुने सहसचिव म्याडम, पुरातत्व विभागका आदरणीय डाइरेक्टर साहब, लुम्बिनी बौद्ध विश्वविद्यालयका आदरणीय कुलपतिज्यू, लुम्बिनी विकास कोषका सदस्य सचिवज्यू, विकास कोषका सम्पूर्ण पदाधिकारीहरू, कपिलवस्तु नगरपालिकाका आदरणीय उपमेयरज्यू, लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्रका निर्देशकज्यू डाक्टर पुटेलज्यू, हाम्रो पुरातत्व विभागको विश्व सम्पदा शाखा हेर्नुहुने प्रकाश श्रेष्ठज्यू, हाम्रा विकास कोषको सुरुवातदेखि अहिलेसम्म पुरातत्व विषयको ज्ञाता, त्यसका संरक्षक भनौँ आदरणीय बसन्त भण्डारीज्यू, युनेस्कोबाट आउनुभएकी हाम्रो नवाज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालयको पुरातत्व विभाग कार्यक्रमका संयोजक गैरे सर, हाम्रो पुरातत्व महाशाखाका शाखा प्रमुखज्यू, कपिलवस्तु साइटको इन्चार्ज माधवज्यू, यहाँहरू सबैलाई पुनः स्वागत गर्छु। हाम्रो विकास कोषको योजना प्रमुख पनि यहाँ हुनुहुन्छ। यो हामीले दुईटा तिनवटा माइलस्टोन चाहिँ बिस्तारै समात्न थालेको छ। एउटा लुम्बिनी विकास कोषको गुरुयोजना आउँदो 3 वर्षभित्र सकिनका लागि सरकारले करिब करिब 7-7.5 अर्ब बराबर रकम सुनिश्चित गरेर त्यसका लागि ठेक्कापट्टाका कामहरू अगाडि बढिसकेको अवस्थामा हामीले लुम्बिनी गुरुयोजनाको एउटा डेडलाइन चाहिँ दिन सक्ने भएका छौँ। अब यो हामी सबैको लागि, हाम्रो मन्त्रालय, हाम्रो विकास कोषको लागि एउटा राम्रो माइलस्टोनको रूपमा लिएका छौँ। अनि अब हामीसँग ऐनले लुम्बिनी विकास कोषलाई सुम्पेको जिम्मेवारी अन्तर्गतमा धेरै वेट भएका रामग्राम र कपिलवस्तु क्षेत्रलाई चाहिँ अलिकति एग्रेसिभली अगाडि बढ्नुपर्ने छ। विगतका कतिौँ महिनाहरूमा आदरणीय विजय साहब हामी धेरै पटक बस्यौँ, काठमाडौँमा पनि बसेका छौँ। अरू बिस्तारै प्लानिङका कामहरू अगाडि बढाउँदै गरौँला। कपिलवस्तु विश्व सम्पदामा सूचीकृत गर्नका लागि चाहिने प्रक्रियामा अविलम्ब अगाडि बढौँ। यसको थोरै अनुभव हजुरहरूलाई साझा गर्दा यो हामीले बर्मामा बगानको नोमिनेसनलाई एकदम नजिकबाट हेरौँ। कति कति कुराहरू एलिमेन्टहरू बगानसँग मिल्न जाने रहेछ। लुम्बिनी एउटा इन्डिभिजुअल साइट जस्तो भएको नाताले सजिलो, भगवान् बुद्ध जन्मिएको र त्यसपछि पिलग्रिमेजबाट त्यहाँ भएका जति पनि आर्कियोलोजिकल आर्टिफ्याक्ट्स छन् त्यसैलाई गरियो। तर कपिलवस्तु कस्तो छ भने मल्टी लेयर्ड छ, एउटा ऐतिहासिक हिस्टोरिकल लेयर छ, त्यसपछि कल्चरल लेयर छ, त्यसपछि आर्कियोलोजिकल लेयर छ, अनि त्यसपछि आएर फेरि पिलग्रिमेजको लेयर।
दाइ दाइ, हामी मिटिङमा हुनुहुन्छ युनेस्को मिटिङ छ दाइ, यता कपिलवस्तुमा।
यहाँ चिनिया तीर्थयात्रीहरू पटक पटक आउने जाने र टाइमलाइन एउटा बडो नोमिनेसन भएका नाताले एउटा यस अर्थमा पनि थोरै विस्तारित छ।
जान्छ होला 2-3 बज्ला, 2 बज्ला दाइ।
अर्को चाहिँ यहाँ प्राय विज्ञहरू हुनुभएको नाताले दुई तिनवटा ओपन क्वेसनहरूमा आज मलाई रमाइलो लागिरहेको छ। लुम्बिनी प्राय यति यो कपिलवस्तुमा यति मान्छे आउँदैनन् है,
सुरुमै त्यहाँ केही पनि भन्नु पर्यो क्या, हल्ला नगर्ने, शान्ति राख्ने।
पहिलोचोटि हो।
त आज चाहिँ ओहिरो लागेको रहेछ, यो चाहिँ राम्रै सङ्केत मान्नुपर्छ।
पानी पनि पर्यो होला।
र हामी बौद्ध मार्गीले के विश्वास गर्छौँ भन्दाखेरि हामीले यो पवित्र भूमि भनेको चाहिँ भगवान्को मुवा बुवा, कुनै पनि बोधिसत्वले आफ्नो जीवनको अन्तिम जन्म जब ग्रहण गर्छ उहाँले चाहिँ आफ्नो स्थान छान्छ अरे, कहाँ जन्मिन्छु भन्ने छान्छ। एउटा कन्सियस बर्थ लिनको लागि गर्भमा बस्न आएको पनि यही प्राङ्गण मानिन्छ।
Thank you भैया।
र हामी के पनि विश्वास गर्छौँ भने पुर्खाहरू चाहिँ पृथ्वीलोकबाट हेर्ने गर्छ कुराहरूलाई।
यस अर्थमा यहाँहरू यहाँसम्म आइदिनु र यो सदाशयता देखाउनु यसप्रति आभारी छौँ।
हेलो। हाँ, तो तिलौरा कोट में
दुई तिनवटा प्रश्न हजुरहरूले मन्थन गरौँ भन्ने अनुरोध राख्छु। एउटा हाम्रो ज्ञानीजीले अघि मेन्सन गर्नुभएको छ, लगभग एजेन्डाहरू विवादित नराखौँ, एकदम सिम्पल क्लियर कट र छिटै डिसिजन लिन सक्ने अहिले राखौँ।
सुधाकर दाई से। हाँ, तब का करें?
हजुरहरूले डेलिब्रेसन गर्नुपर्ने एउटा चाहिँ नामको सम्बन्धमा
नहीं, और उनको करना होगा, उनको नंबर दीजिए।
अहिलेसम्म यो टेन्टेटिभ नामावली पठाउँदा कपिलवस्तुको Tilaurakot capital city of ancient Shakya kingdom भनेर राखेको छ।
हाँ, तो करने दीजिए, तो आपको किए ना हो गया।
यसका दुई तिनवटा अल्टरनेट पनि दिनुभएको छ, ज्ञानजी यसो पढ्नु पर्ला। अहिले हाम्रो काइवाइजे र केही विज्ञहरूले एउटा दुईवटा अझ अल्टरनेट दिनुभएको छ। पुरातको डिजी साहब र हामी सल्लाह गर्दा यो नामले मूलभूत कुराहरूलाई समेटेको देखिन्छ, होइन? Tilaurakot capital city of ancient Shakya kingdom भन्ने छ। खालि कपिलवस्तु भन्ने शब्द कतै छिराउने कि भन्ने एउटा थोरै डेलिब्रेसन थियो। धन्यवाद।
म चाहिँ के चाहन्छु भन्दाखेरि कपिलवस्तु अगाडि राखेर तिलौराकोटलाई पछि राखेर अनि एन्सेन्ट क्यापिटल सिटी अथवा सेटलमेन्ट के भन्ने त्यो गरौँ। किनभने हामीले बौद्ध ग्रन्थहरूमा भोलि रेफरेन्स दिँदाखेरि तिलौराकोट भन्ने शब्द कहीँ पनि पाउँदैनौँ। पहिलोचोटि तिलौरा मात्रै युज गरेको छ the doctor फुररले 1895मा। त्योभन्दा अगाडि we do not have any word Tilaura in Buddhist literature. So let us put Kapilvastu first.
त्यो भएर
Either we put in a bracket or somewhere we just put the Tilaurakot.
एकदमै
Either we say the capital city or ancient settlement, whatever the, you know,
अहिले यसले यही इन्भाइट गरौँला सबै, यसो हजुरहरूले पनि राख्ने इच्छा आयो भने म ओपन गर्छु फ्लोर, एकदमै राम्रो होस् भयो लाग्छ।
है हुन्छ। त्यो भएर मैले त्यो तिलौराकोटलाई पहिला बढी जोड नदिउँ भन्न खोजेको मात्रै।
अनि दोस्रो महसुस गरिराखेको, अब यसमा विभाग र हामी अलिक क्लोज कोअर्डिनेसनमा जानु पर्ला आउँदा दिनमा। यो बृहत्तर लुम्बिनी क्षेत्र भनेर यो बुद्धिस्ट कल्चरल ल्यान्डस्केप हामीले कपिलवस्तुदेखि लिएर देवदह रामग्रामसम्म टेन्टेटिभली डिफाइन गरिरहेछौँ। अब अहिलेसम्म जेनरल स्टडीबाट आइडेन्टिफाई भएका 235वटा साइट छन्। हाम्रो आफ्नो क्षमता, स्कोप र मेन पावरले ती सबै साइटहरूको कन्जर्भेसन गर्न भ्याइँदैन अहिले। तर अबको एउटा स्ट्राटेजी हामीले के बनाउन खोजिरहेछौँ भने हाम्रो कपिलवस्तु नगरपालिका छ, त्यस्तै लुम्बिनी सांस्कृतिक नगरपालिका छ, सैना मैना छ, देवदह छ, रामग्राम छ। यी नगरपालिकाहरूसँग सहकार्य गरेर एउटा आर्कियोलोजिकल साइट्सहरूको कन्जर्भेसन रिसोर्स बुक किन नबनाउने? त्यसको लागि नगरपालिकाले पनि सहयोग गर्ने, त्यो साइटको आइडेन्टिफाई गर्ने, साइट सर्वे गर्ने र त्यो जग्गा चाहिँ ओनरसिप निर्क्योल गरेर त्यसलाई कम्तीमा छेकबार र संरक्षक स्थानीयहरूले गर्ने, अनुसन्धान र अध्ययन चाहिँ विभाग र कोषले बिस्तारै गर्ला। यता पनि सोच्नुपर्ने भएको नाताले अलिकति त्यो पाटो यसमा छिराउँ। र त्यो गर्दा कपिलवस्तुको साइटहरू धेरै छन्। अब एउटा प्रश्न भोलि पर्सि उठ्ला, अहिले म त परेन, तर हजुरहरू यो विषयसँग फेरि पनि जोडिने भएको नाताले तिलौराकोटको नोमिनेसन गर्दा त्यो दरबारलाई मात्र हामी गर्छौँ कि यससँग जोडेर कन्थक चैत्य, जोडी स्तूप, अरू साइटहरूलाई रेफरेन्स कसरी लिन्छौँ, दुईवटा अशोकका पिलरहरू निग्लिमा र गोटिमालाई पनि यसमा कसरी जोड्छौँ, यो कुराहरू पनि थोरै छलफल गर्नुपर्ने होला। तर भविष्यको पिँढीलाई अनि हाम्रा स्थानीय नगरपालिकाहरूलाई यो हामीसँग, हाम्रा विज्ञहरूसँग भएका सम्पूर्ण ज्ञानहरूलाई हस्तान्तरण गर्नको लागि पनि एउटा अनुरोध चाहिँ मैले कपिलवस्तुमाथि फोकस भएको एउटा राम्रो चाहिँ कफी टेबल बुक राम्रो निकालौँ, कम्प्रिहेन्सिभ निकालौँ। पहिलो लेयर हिस्ट्री, सूत्रहरूमा हैन, बौद्ध सूत्रहरूमा, बौद्ध ऐतिहासिक ग्रन्थमा, शास्त्रमा कपिलवस्तुको वर्णन जति भेटिया छ त्यो चाहिँ हामी खोजौँला। सो पहिला चाहिँ हिस्ट्री कम्पाइल गरौँ। कपिलवस्तु भनेको थेरवाद परम्परामा कहाँ कहाँ के के आएछ त्यसका वर्णन, महायान सूत्रहरूमा पनि के के वर्णन आएका छन्, ललित विस्तरहरूमा कसरी वर्णन आएका छन्, बुद्धको दरबार कस्तो थियो, रम्य सुरम्य शुभहरू कस्ता थिए आदि कुराहरू समेटेर त्यसलाई एउटा चाहिँ हिस्ट्री कम्पाइल गरौँ। दोस्रो चाहिँ दुराम विश्वविद्यालय, पुरातत्व विभाग, हामीबाट पटक पटक भएका अनुसन्धानहरू देवला मित्रदेखि लिएर पिसी मुखर्जीसम्मदेखि लिएर सबै कम्पाइल गरेर आर्कियोलोजीको चाहिँ एक ठाउँमा राखौँ।
Hello hello hello
त्यसपछि तेस्रो एउटा चाहिँ पिलग्रिमेजहरूको जति इनपुट आएका छन्, हामी सतही रूपले 2-3 जना 4 जना चिनी यात्री पढ्छौँ, के थाहा श्रीलङ्कामा पनि कुनै रेफरेन्स छन् कि, दिपवंशहरूतिर कता कता झुल्को त्यहाँका अरन्त भन्तेहरू यहाँसम्म बिचमा पनि आएको सुनिन्छ कहिलेकाहीँ, त्यो रेफरेन्सहरू जोडेर एउटा पिलग्रिमेज राखौँ।
हेलो
र अर्को दोस्रो पाटो चाहिँ कपिलवस्तु भन्ने बित्तिकै एउटा बौद्ध मतावलम्बीको मनमा चाहिँ त्यो ल्यान्डस्केप पनि पर्ने रहेछ। धान खेत त्यो एउटा परिचय आउने, कपिलवस्तु भनेपछि त्यहाँ धान फल्ने ठाउँ धेरै, भगवान्को बुवाले आफै हलो जोतेर धानको त्यो चलन बनाउने एउटा यो भगीरथी नदी, यो ग्रामीण जनजीवन पनि पर्ने भएको नाताले एउटा फोकस चाहिँ लुम्बिनीको अनुभवबाट पाठ सिक्दै अहिले नै यसको यो बायोलोजिकल डाइभर्सिटी सम्बन्धी नदीदेखि लिएर यहाँको जैविक विविधताहरूमाथि नै फोकस गरेर एउटा इन्भाइरोमेन्ट सेक्टर पनि राखेर त्यो सबैको चाहिन्छ भने आवश्यक सेमिनार पनि गराऊँ। यसमा हामी बौद्ध विश्वविद्यालय र कोष पनि सहकार्य गर्न सक्छ, विज्ञहरूलाई विद्वत वृत्ति पनि दिउँ र अन्तर्राष्ट्रिय स्तरको सलिड पेपरहरू निकालेर त्यसलाई पब्लिकेसन गरौँ। यसको एउटा फाइदा हामी के देख्छौँ भने विश्व सम्पदामा सूचीकरण गर्न जाँदाखेरि प्रमाणहरू चाहिँ जुटाउनलाई धेरै सजिलो हुन्छ यसले, र हामीले धेरैलाई इन्डिभिजुअल इन्डिभिजुअल्स कन्भिन्स गरिराख्नु पर्दैन, सबै कम्पाइल गरेर राख्दाखेरि एउटा त्यो राम्रो होला, त्यसलाई चाहिँ यहाँ जुटाएका छौँ। र विभिन्न म्यानेजमेन्ट प्लानहरू, सेक्टरल प्लानहरू बनाउनु पर्ने रहेछ, नोमिनल कुरा नै हुन्, हरेक साइटको लागि बनाउनै पर्छ। र एउटा चाहिँ मलाई अस्ति हाम्रो दुई एकजना विज्ञहरू जो प्रक्रियामा इन्भल्भ हुनुहुन्छ, काइजेहरूले पनि यो विश्व सम्पदामा नोमिनेसन गरेर यसलाई चाँडै फाइनल गर्नलाई इन्फर्मल पनि लबी गरिराख्नुपर्ने चलन रहेछ। र वर्ल्ड हेरिटेज कमिटीका मान्छेहरूलाई पनि साइड लाइन इभेन्टमा पनि रिक्वेस्ट गरेर स्टेटबाटै यसको बारेमा प्रेजेन्टेसनहरू गराउने गरिराख्नु पर्दो रहेछ। किनभने यो खालि एप्लिकेसन पठाएर मात्र हुँदो रहेछ। त्यसको लागि आउँदो वर्ष राम्रो संयोग के जुट्या छ भने लुम्बिनी विश्व सम्पदामा सूचीकृत भएको चाहिँ 25 वर्ष पुग्न जाने रहेछ र युनेस्को पनि एउटा चाहिँ 50 वर्षको एउटा माइलस्टोन पुग्दो रहेछ।
hello hello.
त्यो भएर युनेस्कोले पनि त्यसलाई कसरी रिकग्नाइज गरौँ भन्ने अस्ति कुरा आयो।
नमस्ते भैया।
भर्खर नयाँ कन्ट्री डाइरेक्टर आउनुभएको छ, एकदमै डाइनामिक मान्छे।
नहीं, यहीं है तिलोरा कोट में।
उहाँहरूसँग कुरा हुँदाखेरि त्यो भने लुम्बिनीलाई पनि हामी नयाँ पिँढी जोड्न, युवाहरूलाई जोड्नलाई विश्व सम्पदालाई नै थिम मानेर विभिन्न अवेरनेस प्रोग्राम गरौँला।
हाँ हाँ हाँ। अच्छा।
र आउँदो वर्ल्ड हेरिटेज कमिटीको सेसन रसियामा बस्ने भएर रहेछ क्यारे, त्यो भने हामीले रिक्वेस्ट गरेर पुरातत्व विभाग हामी हाम्रो मन्त्रालय रिक्वेस्ट गरेर त्यहीँ रसियामै गएर एउटा लुम्बिनी र कपिलवस्तु सेन्ट्रिक, अब हामी लक्कीली हाम्रा अनुसन्धानहरू दुरान विश्वविद्यालयहरूबाट अन्तर्राष्ट्रिय स्तरका छन्, त्यसलाई त्यहाँ एक्जिबिसन पनि गरौँ, वर्कसप पनि एउटा राखौँ र साइडलाइन इभेन्ट पनि राखौँ कि भनेर यो कुरा यसैमा पनि थोरै छिराएका छौँ।
हम तिलोरा कोट मंदिर में हैं भैया। हाँ। रुको, पूछ के बतावत है, हम आपको फोन करा।
मलाई लाग्छ त्यो गर्दा अलिकति राम्रै पनि होला। र अन्तमा थोरै यहाँहरूलाई ध्यान गर्न पनि अनुरोध गर्छु। मेरो लागि यो क्षेत्र अति नै एकदम गौरवको केन्द्र हो।
हाँ, आधा घंटा, 10 मिनट, एक घंटा
लुम्बिनी सम्झिँदा हामीले लुम्बिनी भनेको बुद्धको ठाउँ मात्र ठान्छौँ।
एक प्रोग्राम है।
हामीले एज अ स्कलर सोद्धा त मायादेवीको ठाउँ हो त्यो, पछि बुद्धको ठाउँ भनेर पपुलर भयो भने मान्छौँ। तर कपिलवस्तु भनेपछि कपिलवस्तु आउँदाखेरि यो बुद्धको जति व्यक्तित्वको प्रभाव र हिस्ट्री छ त्यत्तिकै उहाँको बुवाको पनि इतिहास छ, त्यत्तिकै उहाँको आमा महामाया देवीको, प्रजापति गौतमीको र भगवान् बुद्धले भिक्षुहरूको शासन बनाउनु भए तापनि भिक्षुनीहरूको परम्परा यहीँबाट प्रजापति गौतमी, यशोधरा देवीहरू अगुवाई गरेर 500 महिलाहरू यहाँबाट पैदल हिँडेर वैशाली गएर लबी गरेर एक हप्तासम्म धरना बसेर भिक्षुनीहरू पनि बन्नुपर्छ भनेर यहाँबाट मुभमेन्ट चलाएको छ।
आधा घंटा लगी भैया। ठीक है। अच्छा। ओके। अच्छा।
हजुर, यावत कुराहरू पनि त्यसमा छ। दोस्रो, भगवान् बुद्धलाई हामी पढ्ने गर्छौँ। भगवान् बुद्धले एउटा जातपातलाई मान्नु भएन, तर त्यसको जरा कहाँबाट आएछ भन्नु भने कपिलवस्तुबाट आएको रहेछ। उदाहरणमा खोज्दै जाँदाखेरि दुईटा पात्रको कुरा आउँछन् जुन कपिलवस्तुका हुन्। भगवान् बुद्धको परम्परामा यो तीनवटा चिजलाई चाहिँ समेटेर त्रिपिटक भनिन्छ। एउटा सूत्र, भगवान्को उपदेश डायलगहरूलाई सूत्र भनियो।
दोस्रो चाहिँ विनय पिटक, किनभने नीति नियम जति बनाइएको छ, रुल्स रेगुलेसन, त्यो नीति नियम पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नीति नियम सङ्ग्रह गरिदिने चाहिँ उपाली भन्ने एकजना भिक्षु, उहाँलाई गुरु मानिन्छ त्यसको परम्पराकै। त्यो उपाली को रहेछन् भन्दाखेरि यहीँ कपिलवस्तु दरबारमा कपाल काट्ने परिवारमा, नाउँको परिवारमा यहीँ जन्मेको हो, बुद्धकै अलिअलि एजमा भएको हो। पछि भगवान् बुद्ध प्रव्रजित हुँदाखेरि यो उहाँ उपदेश दिन लाग्नु हुँदाखेरि पछि उहाँ पनि प्रव्रजित भएर भगवान्सँगै दीक्षा लिएको हुन्। पछि चाहिँ शाक्य राजकुमारहरूले पनि ढोग्ने गरी उनलाई माथि राखेको छ। त्यो रेफरेन्स पनि यहाँ दलितलाई पनि उपाली, भिक्षु उपाली महास्थविर भनिन्छ उहाँलाई।
उपाधि के अरे?
अनि उहाँ दलित मान्छेलाई पनि शाक्य राजकुमारहरूभन्दा माथि पद दिएको पनि भएको नाताले त्यो कुराहरूलाई पनि यसमा जोडौँ। र भोलि यो विश्व सम्पदामा जाँदाखेरि खालि बुद्धको दरबार भनेर जानुभन्दा यो पर्सनालिटिजहरूलाई पनि कसरी त्यसमा खुलाउने भनेर किताब, अनुसन्धानात्मक किताब चाहिँ राखौँ भनेका छौँ। हजुरहरूलाई पनि अनुरोध गर्छु कि यो हामीले यो आयामप्रति अलिकति अवेरनेस राख्नु राम्रै हुन्छ। यो साइट चाहिँ धेरै पर्सनालिटिजहरूको साइट चाहिँ यहाँ जोड्या धेरै कथा छ र भोलि यसले संसारभरिको भिक्षुनीहरूलाई यसले तान्न सक्छ। सबै अहिले त संसारमा करिब करिब बढिरहेछ सङ्ख्या, अहिले 20,000 भिक्षुनी भइसक्यो। उहाँहरू सबैको गुरु चाहिँ यहीँबाट निस्किनु भएको हो। त्यसले गर्दा त्यो कुराहरूलाई रिफ्लेक्ट गरौँ। भोलितिर हामी मास्टर प्लान बनाउँदा पनि त्यो कुराहरूलाई रिफ्लेक्ट गर्छौँ डेभलपमेन्ट प्लानहरूमा पनि है। त्यति राखेँ र हामी सल्लाह गर्दै थियौँ विभिन्न वर्कसपहरू अनि अरू ठाउँमा, कार्यालयमा, होटलमा गरौँला। एउटा पहिलो बैठक बगैँचाको प्राङ्गणमा किन नगरौँ होइन? यहीँ तल दरबार छन्, कुनै समय थियो होला सोचेँ यहीँ घोडा हात्ती हुन्थ्यो होला, यहीँ मान्छे हुन्थ्यो होला होइन, यहीँ बोल्थे, कुरा गर्थे होलान्। यो ठाउँमा बसेर गर्नु नै मलाई चाहिँ मनमा एकदमै उ लागेको छ र धन्यवाद दिन चाहन्छु सरले काठमाडौँबाट टाइम निकालेर म्याडम पनि आएर यो चाहिँ यहाँ बस्न पाउनु भनेको चाहिँ मलाई चाहिँ एकदमै त्यो मनमा फिल भइरहेको छ।
अनि यो काम चाहिँ अलिकति हामीले सोचेभन्दा छिटो होला जस्तो किन फिल भयो भने हिजो हामी एयरपोर्ट पुग्दा पुग्दै हाम्रो 4:45को फ्लाइटलाई 4:25मै सारिदियो कि उनीहरूले अगाडि नै गरेर टाइम नै वेट भयो कि वेट गर्नै परेन कि एयरपोर्टमा पनि।
ल साधु साधु, यो पनि राम्रै लक्षण होला।
राम्रै लक्षण जस्तो छ।
मैले यति नै राखेँ र थोरै
मिटिङ सुरु हुनुभन्दा अगाडि पानी पनि पर्यो।
पानी पनि पऱ्यो, शुभ सङ्केत छ।
ए मङ्गल वर्षा पनि भयो। अब एउटा सानो अनुरोध चाहिँ डी साहबले केही भन्नुहुन्छ भने थोरै राखेर अनि फ्लोर चाहिँ ओपन गरौँ होला होइन।
धन्यवाद भन्तेज्यू, श्रद्धेय भन्तेज्यू, आदरणीय भिसी सर, उपमेयर सर।